आदरणीय दर्शकवृन्दहरू, यहाँलाई नमस्कार अनि म स्वागत गर्न चाहन्छु। म उपस्थिति भएको छु किशोर सुनवार। यति बेला हामी ललितपुरको सिमाखु सुनाकोठी भन्ने ठाउँमा छौँ र हामी जुन कोठामा आएका छौँ र उहाँ चाहिँ इलाम दानाबारीका बिर्खा बहादुर मगर, उहाँ 33 वर्षको हुनुहुन्छ र उहाँको दुइटै मृगौलाले काम गर्न छोडिसकेपछि उहाँ उपचारको क्रममा 7 महिनादेखि उहाँ काठमाडौँ आउनु भएको छ। उहाँको परिवार एकजना छोरा छ, यहाँ छोरा चाहिँ सुतिराख्नु भएको छ भने लक्ष्मी मगर उहाँको धर्मपत्नी हुनुहुन्छ। र विशेष हामी तपाईँहरूलाई जनालाई विशेषमा यहाँलाई स्वागत गर्दै हामीले जुन कामहरू गर्दै आएका छौँ, यस्ता दुखी पीडितहरूको आवाजहरूलाई हामी बुलन्द गर्दै आएका छौँ। आज विशेष यस्तो परिवारसँग हामी पीडादायी कुराहरू भलाकुसारी गर्दैछौँ। यहाँ प्रत्यक्ष यहाँ अगाडि बस्नुभएको छ। उहाँहरू एउटा आर्थिक अवस्था कमजोर भएपछि उहाँहरू काठमाडौँमा आएर उपचार गरेको 7 महिना बितिसक्दा पनि उहाँहरूको आफन्तहरू को सम्पर्क पनि आउन नचाहेको कुरा उहाँले भन्दै हुनुहुन्थ्यो र उहाँहरूलाई म प्रत्यक्ष रूपमा कुरामा जोड्दैछु। र बिर्खा दाइ, यहाँलाई स्वागत छ।
नमस्कार। मेरो चाहिँ दुइटै मृगौला भएको हो र अनि आफ्नो मान्छे कोही आएको छैन भेट्नुलाई। ससुरालदेखि सालो र जेठान आउनुभएको छ र मेरो दुइटै मृगौला काम गर्दै आफन्त कोही आउनु भएको छैन। देश विदेश हुने साथीभाइहरूले सहयोग गर्नु होला मलाई भन्नुपर्ने छ मलाई। र विगत मेरो 7 महिना भइसक्यो मृगौला दुइटै खराब भएको। वनस्थली थियो, वनस्थलीदेखि यहाँ सुमाखोमा आइसकेँ। सुमाखोमा धेरै महँगो छ उपचार गर्नुलाई र अहिले आर्थिकको कमजोरीले गर्दाखेरि घरदेखि सम्पर्क भएको पनि छैन भन्न चाहन्छु।
आदरणीय दर्शकबहिनीहरू, उहाँको आँसु बगेको यहाँले प्रत्यक्ष देख्नुभएको छ। जुन शरीरमा जुन अङ्गले काम नगरिसकेपछि कति पीडा हुन्छ भन्ने कुरा मैले पनि महसुस गरेको छु। उहाँको धर्मपत्नी लक्ष्मी मगरलाई मैले केही कुरा पनि सोध्न नपाई उहाँको आँखाबाट आँसुहरू झरेको छ। सायद हामी यो पीडामा हामी केही गर्न नसके पनि एउटा पुलको काम गर्न सकिन्छ कि भनेर प्रत्यक्ष उहाँको कोठामा आएका छौँ र विशेष गरेर आफ्नो श्रीमानको अवस्था दुइटै मृगौलाले काम गर्न छोडिसकेपछि लामो समय उहाँले डायलिसिस गर्दै आउनुभएको छ र हप्तामा उहाँले दुईचोटि, हप्तामै दुईचोटि गर्नुपर्ने रहेछ। र यहाँ कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ अहिले?
अहिले म सुमारोमा गर्दैछु।
सुमेरुमा। अनि विशेष गरेर तपाईँको आफन्तहरू पनि सम्पर्कमा आएनन् भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर,
आफन्त को को हुनुहुन्छ घरमा? बुवा मम्मीहरू, दाजुभाइ?
घरमा बुवाहरू हुनुहुन्छ, भाइ बिहाएर बाहिर छ र मेरो मामा अनि फुपूहरू बुढाको छोराहरू हुनुहुन्छ, तर उहाँहरू आउनु भएको छैन। बुवा एकचोटि आउनुभयो, आज आउनुभयो, भोलिपल्ट हिँडी आउनुभयो बुवा पनि। तपाईँले फोन गरेर भयो यहीँ आइज, यहीँ दबाई गर, जडीबुटी गर भन्नुहुन्छ, तर जडीबुटी गर्दा के गर्नु, पैसा त सकिसकेको छ भन्छ।
कहिले थाहा पाउनुभयो तपाईँको दुइटै मृगौलाले काम गर्न छोडेको चाहिँ?
मेरो यो असोजमा मात्रै थाहा लागेको। पहिले म जन्डिस थियो, जन्डिसको दबाई गर्दा।